भुलि नसक्नुहुन्छ बाल्यकालको रमाइलोपन। यस्तै रमाइला यादहरू सानु श्रेष्ठसँग पनि छन्। पढ्दै गरेको स्कुल, साथीसङ्गी, गाउँको परिवेश, रमाइला थिए दिनहरू।
बाबा र मम्मी इन्डियामा रोजीरोटीको लागि जानु हुँदाखेरि म उहीँ जन्मेको रे। म 3 वर्षको हुँदाखेरि उहाँ इन्डियाबाट अनि गाउँमा ल्याएर छोडिदिनु भएको, स्कुल पढ्नुपर्छ भनेर। बाबा मम्मी फेरि इन्डिया नै जानुभयो। म चाहिँ सानो बाल्यकालमा मामा घर बसेर पढेको। अनि म मेरो बाल्यकाल सामान्य नै बित्यो, साधारण परिवारमा जन्मेको हुन चाहिँ। घरमा मेरो हजुरबुवा आमा हजुरबुवा त हुनुहुन्थ्यो पहिला, घरमा ठुलबुवा के अरे अङ्कल आन्टीहरू त हुनुहुन्थ्यो, तर नि म मामा घरमै राखिदिनु भयो, राखेर जानुभएको बाबा मम्मीले मामा घरमै बसेर प्रायः जसो कहिलेकाहीँ चाहिँ घरमा आउँथेँ। राम्रै थियो बाल्यकाल, रमाइलोसँग बितिरहेको थियो। मामा घरमा बस्थेँ, हजुरआमा मामा माइजूको साथमा बस्थेँ, स्कुल जान्थेँ, स्कुलबाट फर्केर आउँथेँ। राम्रै थियो थिन त, तर अब बाल्यकालको याद त धेरै आउँछ। कहिले घरमा कहिले मामा घरमा बसेर नै बितेको बित्न चाहिँ। मसँगैको अब साथीहरू त अहिले त कहाँ कहाँ के भइसके त्यति मसँग कन्ट्याक्ट पनि छैन साथीहरू, कोही एक दुईजना हुनुहुन्छ हुन चाहिँ, तर पनि उहाँहरू अलि माथिल्लो स्तरमा पुग्नु भएको छ। त्यही भएर कहिलेकाहीँ कन्ट्याक्ट चाहिँ हुन्छ, तर त्यस्तो धेरै आउने जाने भेटघाट चाहिँ हुँदैन। 5 क्लाससम्म चाहिँ श्री ठुलोचोर प्राविमा पढेँ। त्यसपछि स्कुल चेन्ज गर्ने क्रममा 9 क्लास 8 क्लास पास भएर श्री संस्कृत माविमा पढ्न थालिसकेपछि 8 क्लास पास भएर 9 क्लासमा जाने क्रममा भर्खर सुरुवात मात्रै भएको थियो।
भुल्नै नसक्ने गरी आउँदा रहेछन् कुनै दिनहरू। त्यो दिन जुन दिनले सानुको जीवनको धरातल नै धर्मरायो, भयानक मोड उभ्याइदियो। छोड्यो त केवल शरीरमा प्राण मात्रै छोड्यो।
2056 साल जेठ 8 गतेको शनिबारको दिन थियो। म स्कुल बिदा परेकोले बिहानमा उठ्यो, बाबाले चिया रोटी पकाइदिनु भयो, अनि खाएर अनि वनमा घाँस काट्न गयो। घाँस काटेर आइसकेपछि त्यस्तै 11-12 बजेको समय थियो, 12 पौने 12 त्यस्तै 12 बज्नलाई 15 मिनट जति त्यस्तै 11:45 भएको थियो। अनि त्यसपछि म अनि खानासाना वनमा घाँस काटेर आइसकेपछि खानासाना खाएर बेडमा बसिरहेको थियौँ। त्यति बेला नै मेरो एकजना गाउँको ठुलो मम्मी पर्ने आउनुभयो घरमा होइन, पानी माग्नुभयो। फर्स्टमा चाहिँ मम्मी गर्मी महिना भएर मम्मी बाहिर अङ्कलको घरमा जानुभएको थियो। अनि मैले पानी दिएँ। पानी दिइसकेपछि अनि उहाँ ठुलो मम्मी पर्नेले अनि आरु टिपिदेऊ न नानी भन्नुभयो। मैले अनि आरु टिप्नु, अनि पहिला त टिपेर खानु भनेर भने, म सक्दिनँ, बुढी मान्छे हुनुहुन्थ्यो हुन नि, उहाँको छोरी पनि आएको थियो, छोरी चाहिँ सानो थियो। अनि टिपिदेऊ न भन्नुभयो फेरि दोहोऱ्याएर। अनि फेरि आफ्नो मनले मान्दै मानेन, अनि गएर टिप्न थालेँ। 5-7 दाना टिपिसक्यो। अनि टिपेर 5-7 दाना टिपिसकेपछि अनि त्यो पल्लो हाँगोको पाकेको छ टिपिदेऊ न नानी भन्नुभयो। अनि त्यसपछि त्यो पल्लो हाँगो लम्केर टिप्न भनेर लाग्दाखेरि समाएको टेकेको सबै भाँचिएर गएर घाँटीमा यस्तो यस्तो गएर बजारिन पुगेछ। लडिसकेपछि मलाई चाहिँ थाहा भएन। त्यसपछि 56 साल जेठ 8 गते त्यस्तो 12 बजेको त्यति बेला त्यस्तो भएछ। मलाई चाहिँ केही पनि थाहा भएन। म चाहिँ बेहोस अवस्थामा थिएँ। मलाई केही थाहा नभइसकेपछि सदरमुकामसम्म स्ट्रेचरमा बोकेर हस्पिटल ल्याउनु भएछ। त्यसपछि फेरि एम्बुलेन्स बोलाएर उता काठमाडौँ टिचिङ हस्पिटलमा ल्याउनु भएछ। मलाई चाहिँ थाहा छैन। अनि म चाहिँ 3 दिनपछि होस खुल्यो। होस खुलिसकेपछि के अरे स्लेनहरू चढाइराखेको रहेछ। मलाई त थाहा थिएन, बाबालाई किन मलाई यहाँ ल्याउनु भएको, के भयो मलाई, कसरी यस्तो भयो भनेर म आफै भनिदिइरहेछु। 3 दिनपछि होस खुलेपछि अनि डक्टरहरूले बाँच्दैन भनेर 24 घन्टा गर्दैन भनेर 14 घन्टासम्म भर्ना नलिएको अरे मलाई टिचिङ हस्पिटलमा मेरो बाबाले भन्नुहुन्थ्यो। र अहिलेसम्म त ठिकै छ, बाँचिरहेको छु। तर म अब त्यसरी बिउजिसकेपछि हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, यताउता केही चल्दैन। अनि मलाई के भयो, कस्तो भयो, कसले यस्तो बनायो मात्रै भनिदिइरहेछु एक कुरो लाएर मैले। तर मलाई चाहिँ केही थाहा भएन। अनि त्यसपछि 13 दिन पछाडि मेरो अपरेसन भएछ घाँटीमा। मेरो C6 C7 नम्बरको हड्डी भाँचिएको रहेछ। मलाई थाहा थिएन, डक्टरले भन्नुभयो भएको चाहिँ सुनेको मैले मेरो त। अनि अब डक्टरले मलाई चाहिँ भन्नु भएन, तर बाबालाई चाहिँ अब तेरो छोरीलाई केही हुँदैन, अब त्यहाँ यहाँभन्दा बढी हुँदैन, फिजियोथेरापी चाहिँ अनिवार्य चाहिन्छ, फिजियोथेरापी चाहिँ गराउनुपर्छ भनेर 1.5-2 महिना टिचिङ हस्पिटलको बसाइपछि 6 महिना फिजियोथेरापी गरेँ। त्यसपछि पश्चात पनि म केही पनि गर्न सक्दैन थिएँ, खाना आफै खान पनि सक्दैन थिएँ, ओल्टो पोल्टो फेर्न पनि केही सक्दैन थिएँ। अनि अब बाबाले अब हुँदैन, यहाँ हुँदैन, अब यहाँ राख्ने समय सकियो, 6 महिनाभन्दा बेसी राख्ने चलन छैन भनेर अनि 56 साल पुसको 27 गते यहाँबाट डिस्चार्ज गरिसकेपछि अनि घर लिएर जानुभयो। सदरमुकाम लगेर सदरमुकाममा 3 दिनपछि गाडी चल्दैन थियो। त्यसपछि एउटा सानो मिनी टाटा रिजर्भ गरेर अनि घर लग्यो, मामा घरसम्म लग्यो। मामा घर चाहिँ रोडमै थियो। अनि मामा घरमा लगेर राखिसकेपछि त्यहाँबाट डोकोमा बोकेर अनि घर लग्यो। एक दिन त्यहाँ मामा घरमा बसिसकेपछि अनि घरमा लानको लागि मामाहरूले डोकोमा बोकेर घरमा लग्नुभयो। 2 घन्टाको बाटो थियो त्यसपछि। अनि घरमा गइसकेपछि अब त्यस्तै हो दिनचर्या, अब रुममै बसेर नै बित्यो भन्नुपर्छ। अब कहीँ जान सक्नु छैन, व्हिलचेयर एक्सेस ठाउँ पनि थिएन, घरमै त्यत्तिकै अब व्हिलचेयर पनि थिएन त्यति बेला मेरो होइन, म त्यत्तिकै बोकेरै गएको अनि घरमा लगेर त्यत्तिकै बेडमा सुताइदिनु भयो। करिब करिब अब बाबाले फेरि फिजियोथेरापी पनि सिकेर जानुभएको थियो। मेरो फिजियोथेरापी चाहिँ कन्टिन्यू गरिदिनुहुन्थ्यो उहाँ घर गइसकेपछि पनि। अनि घरमा गएँ अनि त्यत्तिकै अनि अब पहिला आफूसँगैको साथीहरू किताब च्यापेर स्कुल जाँदाखेरि अनि फेरि बाटैमा घर थियो मेरो, अनि त्यही बाटो साथीहरूले किताब च्यापेर स्कुल जाँदाखेरि मलाई अति नै नरमाइलो लाग्थ्यो, कति धेरै रुन्थेँ म। अनि घरमा गएपछि त मैले लगभग 2-3 सालसम्म त मैले रोएरै बिताएँ होला सायद कोठामा। अनि साथीहरू अब वल्लो घर पल्लो घरको बुढाबुढी मान्छेहरू आउनुहुन्थ्यो, अङ्कल आन्टी ठुलबाबाहरू आउनुहुन्थ्यो। अनि बिचरा यस्तो भयो भनेर भन्नुहुँदाखेरि धेरै दुःख लाग्थ्यो। सँगैको साथीहरू त्यसरी किताब च्यापेर स्कुल गएको छन्, मलाई के अरे यसको चाहिँ यस्तो भयो भनेर भन्दाखेरि कति धेरै दुःख लाग्थ्यो, यसको जिन्दगी गयो भनेर। 2 वर्ष जति मैले आफैले खाना खान पनि सकेन घरमा गइसकेपछि पनि, ओल्टो गोल्टो फेर्न पनि केही सक्दैन थिएँ। बाबाले फिजियो गरिराख्नु भएको थियो तर पनि म ओल्टो कोल्टो फेर्न केही नसक्ने थिएँ। ओल्टो कोल्टो फेर्नलाई त्यो फिजियो गर्दै गइसकेपछि अलिअलि के अरे हात दुवै हात चल्दैन थियो, दुवै हातको औँला केही पनि चल्दैन थियो मेरो। अहिले पनि हुन त देब्रे हातको औँला त चल्दैन, तर त्यति बेला दाहिने हातको औँला पनि चल्दैन थियो।
त्यसपछि म अब यत्तिकै घरमा अब यत्तिकै सुताइदिनुहुन्थ्यो, मम्मी बाबाले खाना खुवाइदिनुहुन्थ्यो ओल्टो कोल्टो। बेला बेलामा अब खेती किसान गर्न जानुपर्ने, खेती किसान गर्न गएर पनि खेतबारीमा काम गर्न गएर नै आउनुहुन्थ्यो। बेला बेलामा आउने, ओल्टो कोल्टो फेराइदिने, बेडसोर हुन्छ भनेर ओल्टो कोल्टो धेरै टाइम भयो भने घाउ भयो भने कहिले निको नहुने रहेछ हामी स्पाइनल कर्ड इन्जुरीलाई। मेरो चाहिँ घाँटीको ठ्याक्कै माथि नै घाँटीको लेभलबाट नै तल सेन्सलेस नै छ मेरो। यो हातहरूमा पनि त्यति धेरै छेउको थाहा हुँदैन मेरो चाहिँ। अब चल्छ यताउता अलिअलि चाहिँ, तर केही पनि हुँदैन। तर 2 वर्षपछि चाहिँ अलिअलि म आफै आफै जबरजस्ती गरेर यताउता ओल्टो कोल्टो फेर्नलाई कोसिस गर्दा गर्दै त्यो ओल्टो कोल्टो फेर्न सकेँ। बिस्तारै आफै जबरजस्ती चम्चा समाएर खान सक्ने भएँ। चम्चा पनि समाउन सक्दैन थिएँ। घरमा अब बाबाले गर्नुहुन्थ्यो फिजियोथेरापी चाहिँ अलिअलि होइन। अब त्यता त्यहाँनिर हस्पिटल जान सक्ने, अब हामी चाहिँ मेन अब क्याथेटर बिना त हुँदैन। पिसाबको लागि क्याथेटर लगाउनलाई डक्टरलाई बोलाउनु पर्थ्यो। डक्टर पनि 1-2 घन्टा जति लाग्थ्यो। त्यसपछि पछि आफैले अलिअलि यताउति चल्न सकिसकेपछि यताउता गर्ने, यताउता कोल्टो फेर्न सकिसकेपछि चाहिँ पछि डक्टरलाई बोलाउँदाखेरि पनि अब टाढा भइसकेपछि नआइसकेपछि अनि त्यत्तिकै अब अलिअलि खाना खान सक्ने भइसकेपछि अनि अलिअलि लेख्न थालेँ त्यत्तिकै है, मन भुलाउनुको बाटो। अनि एक दुईजना साथीहरू चाहिँ आउनुहुन्थ्यो, मसँगै पढेको साथीहरू, टेन्सन नलिग, केही काम गर, केही लेख, केही गर्न सक्ने काम चाहिँ गर भनेर भन्नुहुन्थ्यो। तर त्यत्तिकै बसिरहेको थिएँ। दुःख त कति धेरै आइलाग्यो, आफू भित्र बाहिर गर्न नसक्ने। बाबा मम्मीले हेरविचार गर्नुहुन्थ्यो होइन। अनि भाइ बहिनी पनि थियो। म हुन त जेठो छोरी हो होइन, सबैभन्दा दुईवटा भाइ तिनवटा बहिनी मभन्दा तलको। भाइहरू बहिनीहरूले हेल्प गर्थे। बाबा मम्मीले जतिको त कहाँ सक्छ र होइन, बाबा मम्मीले धेरै हेल्प गर्नुहुन्थ्यो। मेरो बाबाले त आफूमा भएको सम्पत्ति जति सबै सिद्ध्याएर के अरे जग्गा समेत बन्धकी राखेर मलाई उपचार गर्नुभएको। मलाई त मेरो बाबालाई त मैले भगवानै सोध्छु। मेरो बाबाले जति त सायद कसैले गर्दैन होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। बाबा मम्मी अहिले घरमै हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ। बाबा र मम्मी मात्रै हुनुहुन्छ अहिले। भाइहरू विवाह गरेर काठमाडौँमै बस्छन्, किर्तिपुरतिर दुवैजना आफ्नै सुर छ। बहिनीहरू बिहे गरेर गइसके। म चाहिँ अनि घर गइसकेपछि पनि अब टोयलेट बाथरुम व्हिलचेयर एक्सेस नभएर म धेरै दिन बस्दैन, मलाई गाह्रो हुन्छ। बाबा मम्मीले सधैँ हेरचाह गर्न सक्नुहुन्न। अहिले मलाई अलिकति यताउति चलाउन पनि सक्नुहुन्न। बाबा पनि बुढा हुनुहुन्छ, मम्मी पनि बुढी हुनुहुन्छ। त्यस कारणले पनि म घरमा त्यति धेरै बस्दैन अहिले। एक दुई दिन कल गरेन भने मम्मी धेरै आत्तिनुहुन्छ, बाबा पनि आत्तिनुहुन्छ, किन कल गरेन, के भयो होला, कस्तो भयो होला, हामीले जान्दैनौँ कल गर्नलाई पनि, अनि किन गरिनस् हौ, यत्रो दिन भइसक्यो भनेर अनि रुन थाल्नुहुन्छ मम्मी त। दुई तिन दिन मात्रै ऊ भयो भने मम्मी धेरै रुन थाल्नुहुन्छ, यस्तो अवस्था छ अनि किन कल पनि गर्दैन, के भयो होला, धेरै मन आत्तिन्छ भनेर भन्नुहुन्छ मलाई। 68 सालमा चाहिँ म काठमाडौँ छिरेको हो, किनभने त्यहाँ किर्तिपुरमा एउटा होस्टेल रहेछ, त्यहाँ होस्टेलमा 6 महिना ट्रेनिङ छ भनेर मलाई अनि भाइले जानकारी दियो त्यहाँ, मेरो ठुलो भाइले। अनि त्यसपछि त्यहाँ जानकारी दिइसकेपछि भाइले भन्यो यसरी यस्तो ट्रेनिङ छ अरे, त आउने भए आइज भनेर भन्यो। अनि म त्यहाँ आएँ, के अरे आएँ। त्यहाँ फेरि मलाई भर्ना लिएन, मेरो हात पनि चल्दैन थियो नि त, दाहिने हात पनि त्यति राम्रो चल्दैन, अहिले पनि लुलो छ। अनि त्यहाँ मैले कति धेरै कोसिस गरेँ, अनि डाइरेक्ट अनि मेमलाई गएर, मेम मलाई इच्छा छ, चाहना छ, म पनि केही सिप सिक्न कोसिस गर्छु, मैले सकेँ भने सकिहालेँ, सकेन भने सकेन भनेर मैले धेरै आग्रह गरिसकेपछि त्यहाँ मलाई 6 महिनाको लागि भर्ना गरिदिनु भयो। अनि त्यसपछि त्यहाँ आएर 6 महिना मैले कम्प्युटर बेसिक कोर्स र निटिङ स्वेटर बुन्ने मेसिनबाट त्यो सिकेँ। त्यहाँ पनि राम्रै भयो। 6 महिना भइसकेपछि मैले निटिङमा चाहिँ उत्कृष्ट नम्बरै ल्याएँ। पहिला पनि म अलिअलि के अरे टोपीहरू बुन्ने, मोजाहरू बुन्ने, त्यो मैले घरमै बस्दा पनि कोसिस मात्रै गर्थेँ, तर राम्रोसँग बुन्न त सक्दैन थिएँ। अनि त्यहाँ आइसकेपछि अनि सिकेँ, झनै राम्रो भयो। त्यसपछि फेरि 6 महिनाको ट्रेनिङ पश्चात म फेरि घरमा नै गएँ। अब बस्ने ठाउँ त छैन काठमाडौँमा, अनि घरमै गएँ। घरमा गइसकेपछि दसैँ तिहार मानियो। दसैँ तिहार मानिसकेपछि अब आफूले आफ्नो काम सकेसम्म चाहिँ आफैले गर्नुपर्छ भन्ने मेरो मान्यता। अनि घरमा गइसकेपछि टोयलेटहरू केही नभएको, व्हिलचेयर एक्सेस टोयलेट नभएपछि अब आफू जान नसक्ने भइसकेपछि यहाँ फेरि 5-6 महिना बस्दाखेरि बानी भयो। त्यसपछि यहाँ एउटा होस्टल छ, महिनाको 6000 बुझाएर बस्न सकिन्छ। यहाँ के अरे आउने भएदेखि यहाँ छ भनेर पहिलाको साथीहरूलाई कन्ट्याक्ट गरेर अनि सोधेँ उहाँलाई, यहाँको साथीहरूलाई। अनि आउने भए आऊ, सिट खाली छ, म के अरे महिनाको 6000 चाहिँ अनिवार्य बुझाउनुपर्छ भनेर भन्यो। अनि म चाहिँ फेरि अरूभन्दा पनि मेरो हातको फिजियो पनि गर्नुपर्ने, यो खुट्टाहरू पनि अलिक कन्ट्र्याक्चर जस्तो भएको, अनि मेरो चाहिँ बढी यो अपरेसन गरेको घाँटीमा अनि बढी दुख्ने भएर यो हातहरू पनि यस्तो झमझमाउने दुख्ने भएपछि अनि फिजियोथेरापीको लागि भनेर नै म यहाँ काठमाडौँ बसेँ। यहाँ लगभग 18 महिना चाहिँ म बसेँ यहाँ यो चेसायर होममा, महिनाको 6000 बुझाएर मेरो साथीहरूले सहयोग गरेर नै हो म त्यहाँ बसेको। मेरो घरको आर्थिक अवस्था त थिएन। मेरो पहिलाको साथीहरू त्यहाँ चिठी आदान प्रदान गर्ने साथीहरूले नै उ गर्नु भएर मैले यहाँ चेसारमा बसेको हो, यहाँ होस्टलमा बसेको हो। म चाहिँ आफै जबरजस्ती गरेर मात्रै यतिको भएको हो। मेरै लेभलमा C6 C7 लेभलमा भाँचिएको साथीहरू त्यहाँ होस्टेलमा 2-3 जना हुनुहुन्छ। उहाँहरूलाई खाना खुवाउने अनि नुहाइदिने, टोयलेट बाथरुमहरू सबै लगिदिनु पर्ने अवस्था छ। तर म चाहिँ आफै गर्छु, म सकोस् नसकोस् तर आफै जबरजस्ती गर्ने कोसिस गर्छु म।
घाँटीमा अपरेसन भएको छ। घाँटीभन्दा तल शरीरको भाग उति साह्रो चल्दैन। स्पाइनल इन्जुरी भएका धेरै बिरामीहरूमध्ये उनको समस्या पृथक छ। हातहरू चलाउन मुस्किल पर्छ। बल गरी व्हिलचेयर घचेट्नसम्म सकेकी छन्।
थाङ्का ट्रेनिङ सिकिरहेको छु मैले, त्यहाँबाटै फर्स्ट स्टार्ट गरेर नै अहिलेसम्म ठिकै छ। तर मेरो त्यति धेरै हातले काम गर्दैन। मैले अरू साथीहरूले चाहिँ के अरे छिटो गर्न सक्दिनँ कामहरू पनि। यो हातको फिजियो बेला बेलामा फिजियो गरिराख्नुपर्छ। यता यहाँ नजिकै सजिलो ठाउँ छ, दिनको 500 लिन्छ। यो हस्पिटल मात्रै होइन, बाहिर गराउनु परे पनि महँगो नै हुन्छ फिजियोथेरापी। तर बेला बेलामा मेरो हातहरू दुख्ने समस्या, यो अपरेसन गरेको ठाउँमा बढी दुख्छ मलाई होइन। अहिले त म कहिलेकाहीँ मात्रै गराउँछु, अत्याधिक जटिल भयो भने मात्रै गराउँछु।
किनकि अब आफ्नो आर्थिकले धान्दैन नि, साह्रै नै जटिल भयो भने कहिले एक हप्ता, अब कहिले महिनामा, कहिले 15 दिन, कहिले एक हप्ता चाहिँ अनिवार्य गराउँछु। अहिले घरबाट त दिन सक्ने अवस्था नै छैन आर्थिक त। अब आफ्नो बाबा मम्मीको बुढाबुढी हुनुहुन्छ र अब साथीहरूले सपोर्ट गरिराख्नु भएको थियो योभन्दा अगाडि त, अहिले त्यति धेरै साथीहरूसँग सम्पर्क पनि छैन। अब त्यत्तिकै यसमै ध्यान हुन्छ, त्यही गर्यो, अब टाइम त्यसमै खर्चिराखेको छ होइन। भविष्यमा के बन्छु भन्ने चाहिँ सोचिराखेको चाहिँ थिएन होइन। अब पढ्दै गरेको थियो, 12-13 वर्षको उमेर, अब आफ्नो अब गाउँठाउँमा त्यस्तो मैले सोचिराखेको चाहिँ थिएन। तर नि अब के पढेर केही गरौँला भन्ने सोच चाहिँ थियो। घरमा बसेर पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले साथीहरूसँग चिठी आदान प्रदान गरेर टाइम पास बिताउँथेँ। त्यसपछि फेरि लेख्दै जाने क्रममा होइन मैले, तर त्यति राम्रो उत्कृष्ट त थिएन होला सायद। अनि 2062 सालमा कविता सङ्ग्रह एउटा साथीहरूकै सहयोगमा छपाएँ। अनि 64मा बाफिएको आत्मा कथा सङ्ग्रह भन्ने एउटा किताब छपाएँ। अनि त्यसरी नै टाइम पास भइरहेको थियो। तर नि त्यही गर्नुपर्ने कामहरू त धेरै छ। हामी व्हिलचेयरमै बसे पनि धेरै कामहरू गर्न सकिँदो रहेछ भन्ने यहाँ आइसकेपछि थाहा भयो। म कोठामै बसेर पनि मैले कहिले चित्रहरू कोर्ने होइन, ग्रिटिङ कार्डहरू बनाउने, अनि यस्तो ऊहरू बुनेर मैले धेरै म यहाँ संस्थामा यो होस्टेलमा बस्दाखेरि पनि पहिला मैले महिनाको 6000 बुझाएर बस्दाखेरि पनि त्यहाँ मैले टोपीहरू बुन्ने, गलबन्दीहरू बुन्ने, अनि एकजना अस्ट्रेलियाको साथी हुनुहुन्थ्यो, उहाँले लगेर सेल गरेर मलाई पैसा पठाइदिएर मैले होस्टेलको चार्ज दिन्थेँ, मैले त्यसै गर्थेँ। यस्तै हात भए पनि म केही गर्ने सोच पनि छ र गर्छु पनि भन्ने मेरो लक्ष्य छ होइन। अब अझै अब म आफूले एक्लैले गर्न त सक्ने कुरै भएन होइन, साथमा साथ चाहिँ चाहिन्छ होइन। साथीहरूको सपोर्टले गर्दा नै म यहाँसम्म अहिलेसम्म बाँचिरहेको छु र म गर्न नसक्ने, म यस्तो छु जस्तो चाहिँ लाग्दैन। पहिला पहिला चाहिँ एकदमै धेरै टेन्सन लागेर धेरै रुन्थेँ, घरमा समय बिताउनलाई धेरै गाह्रो पनि हुन्थ्यो। अहिले चाहिँ अब यसमा थाङ्गामा तल्लीन भएर होला सायद समय गएको पनि थाहा हुँदैन। र फेरि पनि अब यसलाई नै निरन्तरता दिने सोच चाहिँ छ होइन। अब त्यो पनि सबै एक्सेस लेभल हुनु पर्यो हाम्रो लागि त। अब हाम्रो गाउँमा गएर त त्यो थाङ्का बनाएर बेच्ने, सेल गर्ने, अब यहाँ त बौद्धको नजिक भएर होइन, यहाँ अब विभिन्न धर्ममा नै त्यो परिचित रहेछ र मात्रै हो, हामीले त गरेर त यो सेल्स गर्न सक्ने क्षमता पनि छैन होइन। सारा भइदियो भने त केही बाँच्न सक्ने आधार त हुन्थ्यो होला होइन। तर नि अब अहिले पनि ठिकै छ छन चाहिँ, तर अब कहिलेकाहीँ चाहिँ टेन्सन लाग्छ, यस्तो बोल्दा बोल्दै सास रोकिन्छ, मेरो चाहिँ समस्या त्यस्तो हुन्छ, माथिल्लो लेभल भएर होला। अलिकति ठुलो स्वरमा बोल्न पनि मिल्दैन होइन, सानो स्वरमा बोल्दा बोल्दै त सास झ्याप्पै रोकिन्छ, अलि गाह्रो हुन्छ। आधार नै छैन, खै के भन्नु। शरीर नै अशक्त छ, विभिन्न समस्याहरूले झेल्दा चाहिँ धेरै गाह्रो लाग्छ र त्यति उ गर्दैन गर्न चाहिँ होइन। तर अब समस्या सँगसँगै समाधान पनि भइदियो भने तर अब केही गर्न सकिन्छ कि भन्ने सोच छ। र त्यसपछि फेरि मेरो अब एउटा इलेक्ट्रोनिक व्हिलचेयर भयो भने मलाई अझै सहज हुन्थ्यो होला। यताउता हिँड्नलाई धेरै गाह्रो हुन्छ मेरो चाहिँ, हिँड्दा हिँड्दै बिच बाटोमै रोकिनुपर्छ हातहरू दुखेर, हातहरूको समस्याले गर्दाखेरि। इलेक्ट्रोनिक अलि राम्रो खालको व्हिलचेयर भयो भने मलाई पनि बाहिर जान मन लाग्छ, खेलकुद हेर्न जान मन लाग्छ, तर नि म जान सक्ने सम्भव छैन, बाटोको यस्तो स्थिति छ। त्यसपछि मैले व्हिलचेयर गुडाएर अरू साथीहरूसँग उता बौद्धतिर घुम्न जाँदाखेरि आफू एक्लै रुममा बसिराख्नुपर्छ, त्यो चाहिँ साह्रै दुःख लाग्छ आफू जान नसक्दा चाहिँ। यस्तो नभएको भए नि अब केही गरिन्थ्यो होला होइन, अब विवाह गरेर अर्काको घर गइन्थ्यो होला, त्यो थाहा छैन होइन। पारिवारिक झमेलामा बस्नु पर्थ्यो होला सायद। अहिले यही जिन्दगी ठिक छ जस्तो लाग्छ मलाई चाहिँ, अरूको देखेर नै। आफै हामी यस्तो भए पनि केही गरेर त बसेका छौँ होइन, दुःख मानेर नि हुने केही पनि रहेनछ होइन। अब आगामी दिनहरूमा पनि अलिकति अब एक्सेस लेभलहरू भएको ठाउँहरू भइदियो भने म आफ्नो काम अलिकति गर्न सक्ने कामहरू आफै गरेर केही काम गरेर गर्ने वातावरण भयो भने मैले गरेर अगाडि बढ्न सक्छु कि भन्ने आशा पनि छ होइन। मैले हरेस चाहिँ खाएको छैन, केही गरौँला भन्ने सोच पनि छ र साथसाथै आफ्नो बाबा मम्मीको हालत त त्यस्तो छ। अब जुनसुकै अब साथीभाइहरूको साथ सहयोग मिल्यो भनेदेखि केही नै भविष्यमा हाँसी खुसी नै बाँच्ने लक्ष्य लिएको छु। लिन चाहिँ अब के हुन्छ भविष्य थाहा छैन त्यसको, त्यो चाहिँ।